कहिलेकाहीँ यस्तो लाग्छ नि, केही मानिसहरूमा एउटा छुट्टै किसिमको ऊर्जा हुन्छ, एउटा यस्तो शक्ति जसले उनीहरूलाई नेतृत्व गर्न र इतिहास रच्न नै डोर्याउँछ। उनीहरू भिडलाई पछ्याउन होइन, भिडको नेतृत्व गर्न जन्मेका हुन्छन्। हो, आज हामी वैशाख महिनामा जन्मेका यिनै विशेष व्यक्तिहरूको कथा खोतल्दैछौँ। साँच्चै हो, बैशाखमा जन्मेका मानिसहरू साधारण हुँदैनन्। उनीहरूभित्र एउटा यस्तो आगो हुन्छ जसले उनीहरूलाई सामान्य मानिसबाट नेता, करोडपति र कहिले नमेटिने पहिचान भएको व्यक्तित्वमा बदल्न सक्छ। आउनुहोस्, उनीहरूको यो रहस्यमय यात्रालाई अझ गहिराईमा गएर बुझौँ। उनीहरूभित्र एउटा फरक नै आगो हुन्छ, एउटा यस्तो ज्वाला। सानै उमेरदेखि उनीहरूमा देखिने नेतृत्वको त्यो चमकलाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन। यो उनीहरूको पहिचान हो, उनीहरूको स्वभाव हो। तर यहाँनिर एउटा प्रश्न उठ्छ, आखिर बैशाखमा जन्मेका मानिसहरू अरूभन्दा यति फरक किन हुन्छन् त? के छ त्यस्तो विशेष कुरा उनीहरूको मानसिकता, उनीहरूको ऊर्जा र उनीहरूको भाग्यमा? यसको जवाफ उनीहरूको जन्मजात गुणहरूमा लुकेको छ। भनौँ न, उनीहरू स्वभावैले नेता हुन्छन्, उनीहरूको व्यक्तित्वमा एउटा अनौठो आकर्षण हुन्छ, मानसिकता चट्टान जस्तै बलियो हुन्छ अनि परिश्रम गर्नबाट त कहिल्यै पछि हट्दैनन्। उनीहरूलाई साधारण जीवन मन पर्दैन। उनीहरू त सफलता, सम्मान र उपलब्धिले भरिएको एउटा असाधारण जीवन जिउन चाहन्छन्। तर यो विशेष भाग्य सित्तैमा कहाँ आउँछ र? यो यात्रा ठूला ठूला चुनौतीहरू र कठिन सङ्घर्षहरूले भरिएको हुन्छ। सफलताको शिखरमा पुग्नुभन्दा पहिले उनीहरूले पीडाको एउटा लामो बाटो पार गर्नै पर्छ। यो यात्रामा उनीहरूले पाउने सबैभन्दा गहिरो चोट हो धोका, र त्यो पनि जब आफ्नैले दिन्छन्, यसले उनीहरूलाई भित्रैदेखि हल्लाएर जान्छ। उनीहरूको सोच, उनीहरूको सपना अरूभन्दा फरक र ठूलो हुनाले उनीहरू अक्सर एक्लो महसुस गर्छन्। कहिलेकाहीँ त भिडको बीचमा पनि एक्लो, किनकि उनीहरू जस्तो सोच्ने मानिसहरू कमै हुन्छन् नि। उनीहरूको बाटोमा ठूला ठूला असफलताहरू पर्खिरहेका हुन्छन्। कहिले सपना टुट्छ, कहिले योजनाहरू बिग्रिन्छन्, अनि कहिले त यस्तो लाग्छ कि अब सबै कुरा सकियो। समाजले उनीहरूको क्षमतामा शङ्का गर्छ, परिवारले दबाब दिन्छ र कहिलेकाहीँ त उनीहरू आफैभित्र एउटा ठूलो लडाईँ चलिरहेको हुन्छ, के म साँच्चै यो सबै गर्न सक्छु त? तर कथाले मोड लिने पनि यहीँनेर हो। उनीहरूको सबैभन्दा ठूलो शक्ति भनेकै यही हो, उनीहरू कहिले हार मान्दैनन्। हरेक असफलतापछि उनीहरू पहिलेभन्दा झन शक्तिशाली भएर उठ्छन्। यही नै उनीहरूको जितको सबैभन्दा ठूलो रहस्य हो। र यहीबाट सुरु हुन्छ उनीहरूको रूपान्तरणको कथा, जब उनीहरूको हरेक सङ्घर्ष शक्तिमा बदलिन्छ र हरेक आँसु सफलताको चमकमा। यो हो उनीहरूको अवश्यम्भावी उदय। यो स्लाइडले उनीहरूको पूरा जीवन यात्रालाई एकै ठाउँमा देखाउँछ, होइन त? हेर्नुहोस् त, एकातिर एक्लोपन, आर्थिक समस्या, टुटेको मन र शङ्काले भरिएको सङ्घर्ष छ भने अर्कोतिर पारिवारिक खुसी, आर्थिक सफलता, सम्मान र आत्मविश्वासले भरिएको जित छ। यो साँच्चीकै एउटा पूर्ण रूपान्तरण हो। उनीहरूको जीवनको समयरेखा हेर्ने हो भने ठूला सपना र कडा परिश्रम बाल्यकालदेखि नै सुरु हुन्छ। 20 देखि 25 वर्षको उमेर सायद उनीहरूको जीवनको सबैभन्दा कठिन समय हुन्छ। तर 25 वर्ष कटेपछि पैसा, अवसर र सफलताले उनीहरूको जीवनमा ढोका ढक्क्याउन थाल्छ। र एउटा कुरा त निश्चित छ, उनीहरूको उमेर जति बढ्दै जान्छ, उनीहरू त्यति नै शक्तिशाली बन्दै जान्छन्। उनीहरूको अनुभव, ज्ञान र प्रभाव समयसँगै कैयौं गुणाले बढ्छ। ल, अब उनीहरूको महत्वाकांक्षा र करियरबाट अलिकति व्यक्तिगत जीवनतिर लाग्यौँ है त। प्रेम र सम्बन्धको मामिलामा उनीहरूको चरित्रको एउटा नदेखिएको तर अत्यन्तै गहिरो पक्ष छ। उनीहरूका लागि वफादारी केवल एउटा शब्द होइन, यो एउटा सिद्धान्त हो। उनीहरूलाई सतही सम्बन्धहरूमा रुचि हुँदैन, बरु एउटा यस्तो गहिरो साथ खोज्छन् जहाँ साँचो समझदारी र जीवनभरको प्रतिबद्धता होस्। र जब उनीहरूले यस्तो सम्बन्ध पाउँछन् नि, उनीहरू अत्यन्तै सुरक्षात्मक र वफादार हुन्छन्।
अब यो यात्राको अन्तिम खण्डमा हामी उनीहरूको शक्तिशाली भविष्यसँग जोडिएका केही रहस्यमय सङ्केतहरू, केही अङ्कहरू र रङ्गहरूको बारेमा कुरा गर्नेछौँ, जसले उनीहरूको भाग्यलाई अझ बलियो बनाउन मद्दत गर्छ।
उनीहरूको भाग्यको पहिलो सङ्केत हो अङ्क 1। यो हो नेतृत्व र हरेक नयाँ सुरुवातको प्रतीक। त्यसपछि आउँछ अङ्क 3, जसले रचनात्मकता र आकर्षणको शक्तिलाई जनाउँछ। अर्को हो अङ्क 5, जसले उनीहरूको स्वतन्त्र र गतिशील स्वभावलाई दर्शाउँछ।
र अन्तमा अङ्क 9, यो हो ज्ञान, परिपक्वता र सफलताको पूर्णताको संकेत।
रङ्गहरूको पनि आफ्नै शक्ति हुन्छ। उनीहरूका लागि सबैभन्दा शक्तिशाली रङ्गहरू हुन् रातो, जसले जोस र शक्ति दिन्छ, सुनौलो, जसले धन र सफलतालाई आकर्षित गर्छ, सुन्तला, जसले ऊर्जा दिन्छ र सेतो, जसले स्पष्टता र मानसिक शान्ति प्रदान गर्छ।
त्यसैले बैशाखमा जन्मेको हरेक व्यक्तिले यो कुरा सधैँ याद राख्नुपर्छ, उनीहरूको भविष्य शक्तिशाली छ। अहिलेको सङ्घर्ष अस्थायी मात्र हो र एक दिन तिनै मानिसहरू जसले उनीहरूमाथि शङ्का गरेका थिए, उनीहरूको सफलता देखेर छक्क पर्नेछन्।
किनकि एउटा अन्तिम सत्य के हो भने बैशाखमा जन्मेका मानिसहरू लुकेर बस्न होइन, भिडभन्दा छुट्टै देखिन र संसारमा आफ्नो छुट्टै पहिचान बनाउन जन्मेका हुन्। यो उनीहरूको भाग्य हो, उनीहरूको नियति हो।